बेरोजगार युवाहरूलाई रोजगार बनाउने उद्देश्य लिएर कालेबुङ कृषक कल्याण संगठनले कमिसेफ अनि फुड एण्ड बेभरेजमाथि कोर्श सुरु गरेको छ। देव होटल म्यानेजमेन्ट परिसरमा सुरु गरिएको उक्त कोर्सको उद्घाटन राजदीप प्रधानको बाहुलीबाट गरिएको थियो। कार्यक्रममा मिना प्रधान, जीवन सुब्बा, जस्मिन अली, रोहन प्रधान, उपासना लावर साथै प्रशिक्षणार्थीहरूको उपस्थिति रहेको थियो।
हो, हामी सबैजना मिलेर नै यस्तो एउटा केही न केही गरौँ भन्ने हाम्रो थियो, तर यस्तो किसिमले यति beautiful students from all over यसरी आउँछ भनेर हामीलाई थाहा पनि थिएन। So all of you, you have come today. Kalimpong सानो ठाउँ हो, तर हामी ठुल्ठुलो चिज गर्नु सक्छौँ। Let us start somewhere, होइन? तिमीहरूले गर्दैछौ। It's been about 2 weeks since we are together here and I think I have seen a lot of improvement. सर्भिसमा पनि हाम्रो दुईवटा जब रोल्स छ, सर्भिसमा पनि र किचनमा पनि। Everybody is interested, so we have started somewhere. I think you will do good and in days to come, किनभने जुन किसिमको ड्रास्टिक चेन्जेस देखिसकेको छु, युनिफर्ममा सबैजनालाई यति स्मार्ट, यति साह्रो राम्रो देखिसकेको छ। So we have hopes and I know that you all are not going to let us down. Thank you so much.
र अनुशासित मान्छेले मात्रै यो पेसालाई चाहिँ अँगाल्न सक्छ र उसले केही गर्नु सक्छ। र तपाईँहरू आफै नै अगाडि बढ्नुपर्ने यो चाहिँ तपाईँहरूको दायित्व। र जहाँ पनि अगर केही कमी कमजोरी छ भने भएन, निको भएन र बोलाउँदाखेरि निकै साह्रो परेको थियो, तर आज कमसेकम यो प्रधानमन्त्री कौशल विकास योजना अन्तर्गत एउटा सेन्टर कालिम्पोङ कृषक कल्याण सङ्गठन दिएको छ र त्यसमा दुईवटा तपाईँको जब रोल छ, जसमा कमी सेफ अनि अर्को चाहिँ तपाईँ फुड एन्ड बेभरेज सर्भिस। विशेष हामीले टुरिज्म अनि हस्पिटालिटीलाई नै अलिक केन्द्रित गरेर यो पहिलो केन्द्रलाई हामी सुरु गर्छौँ, जसमा अहिले फर्स्ट ब्याचमा तपाईँको 240 जना नानीहरू छन्, जसमा आजको दिन चाहिँ तपाईँको मर्निङ र आफ्टरनुन ब्याचमा चाहिँ तपाईँको 60-60 जना नानीहरूले चाहिँ तपाईँको दुइटै जब रोलमा चाहिँ उनीहरूले अब प्रशिक्षण दिँदैछ र यो 3.5 महिनाको प्रशिक्षण छ। त्यसको बादमा उनीहरूको प्लेसमेन्टको पनि यसमा के अरे सुविधा चाहिँ दिएको छ। र सरकारको पनि त्यही चाहना छ कि स्पेसली जति पनि बेरोजगार समस्याहरू छ त्यसलाई कस्तो प्रकारले हुन्छ, विभिन्न जब रोल र विभिन्न तपाईँको उसको माध्यमबाट चाहिँ कसरी समाधान गर्ने त्यो दिशामा छ। र यो फर्स्ट तपाईँको यो सेन्टर चाहिँ यहाँले सुरु भएको छ। हुनु चाहिँ यो सेन्टर अप्रेलको महिनामा नै सुरु गर्नुपर्ने, तर कतिपय पहिला नै स्याङ्सन भएको, तर कतिपय तकनिकी कारणले गर्दा त्यसलाई सुरु गर्न सकिरहेका थिएनौँ र आजदेखिलाई यसलाई चाहिँ आधिकारिक रूपमा उनीहरूको 3.5 महिनाको जुन चाहिँ ट्रेनिङ छ त्यो सुरु गरेको छौँ। र म विशेष मिडियाकै माध्यमबाट पनि जति पनि भाइ बहिनीहरू छु जो पनि बेरोजगार छन्, जसले केही गर्ने उनीहरूकोमा त्यो उनीहरूको चासो छ र उनीहरूले चाहन्छ उनीहरूले क्यारियर यो विधामा उनीहरूले आफ्नो क्यारियरलाई अगाडि बढाउन चाहनुहुन्छ भने उनीहरूले जोड्न सक्छन्, किनभने यो निरन्तर चलिरहने हो। ताकि आउने दिनमा विशेष उनीहरूले सिकेर गएर ट्रेनिङ गरेर काम नोकरी मात्रै होइन, पछि फर्केर आएर पनि उनीहरूले विशेष यहाँको जुन चाहिँ पर्यटन व्यवसाय छ त्यसलाई फेरि उनीहरूको अनुभवको साथमा फस्टाएर लैजाओस् भन्ने हेतु मानेर मानव संसाधन त्यसमा एउटा निर्माण होस् भन्ने हेतुमा नै यो जब रोललाई चाहिँ हामीले यसलाई सेलेक्ट गरेर चाहिँ सुरु गरेको छौँ।
विशेष तपाईँले यो दुईटा जुन विधा बताउनु भयो नि, यसमा चाहिँ के के हुन्छ खासै?
हजुर, यसमा कमी सेफ भनेपछि टोटली किचनमा छ, स्पेसली सेफ कसरी निर्माण गर्ने त्यो दिशामा छ। किनभने आजको दिनमा जति पनि टुरिज्म व्यवसायमा खानाको चाहिँ एउटा ठुलो महत्त्व छ र जहाँ राम्रो खाना पाइन्छ टुरिस्टहरू त्यहीँ नै जान्छन्, ग्राहक त्यहीँ नै जान्छन् र त्यसले गर्दाखेरि यसलाई हामी स्पेसलाइज एउटा ट्रेनिङ नै दिँदैछौँ उनीहरूलाई 3.5 महिनाको। त्यो सँगसँगै उनीहरूको इन्टर्नसिप पनि हुन्छ। र अर्को चाहिँ फुड एन्ड बेभरेज, विशेष उनीहरूको जुन चाहिँ सर्भिस सेक्टर छ, किनभने यसमा सर्भिस पनि एउटा दह्रो पक्ष रहेको छ, जहाँनिर लाखौँ तपाईँको यसमा इम्प्लोइमेन्ट मतलब रोजगारहरू रहेका छन् र यसमा दुईवटा उसमा चाहिँ हामीले स्पेसल फुड एन्ड बेभरेज सर्भिसमा पनि उनीहरूलाई चाहिँ हामीले पारङ्गत गराउँदैछौँ। कोर्स एक नम्बर चाहिँ के छ भन्दाखेरि अब यहाँको जति पनि मानव संसाधन छ त्यसलाई चिन्हित गरेर कस्तो प्रकारको विकास गर्नुपर्ने एउटा चाहिँ त्यो। दोस्रो चाहिँ अब एग्रिकल्चरको बादमा टुरिज्म मात्रै ठुलो एउटा सेक्टर छ जहाँनिर दार्जिलिङमा सम्भावना छ, दार्जिलिङ मात्रै पुरा भारतवर्षमा छ, बाहिर पनि सम्भावना छ। र यहाँको नानीहरू चाहिँ के छ भने हँसमुख भएकोले गर्दाखेरि र उनीहरूको अङ्ग्रेजी राम्रो भएकोले गर्दाखेरि चाहिँ उनीहरू कहीँ पनि गएर पनि चाहे भारतमा होस् या विदेशमा गएर राम्रोसँगले काम गर्न सकिरहेका छन् र उनीहरूले आफ्नो करियरलाई पनि राम्रोसँगले अगाडि बढाइरहेका छन्। फेरि कतिजना फर्केर आएर, जस्तो अहिले आजको दिनमा दुईजना फ्याकल्टी हाम्रो सेफहरू छन्, उहाँहरू जापान बस्नुभयो, युरोपमा बस्नुभयो होइन, आज फर्केर आएर फेरि उनीहरूले पुनः फेरि यो जग्गालाई नै पुनः फर्काउँछ, किन नानीहरूलाई शिक्षित गर्नु, उनीहरूलाई ट्रेनिङ दिनु भनेको ठुलो कुरा हो, यो त्यसको लागि ठुलो अनुभव चाहिन्छ। र यो नानीहरू पनि हामी चाहन्छौँ कि पछिको दिनमा फर्केर आएर फेरि यहाँको जुन चाहिँ पर्यटन व्यवसाय छ लगभग 70% तपाईँको अनस्किल्ड छ, अहिलेसम्म पनि ठिकसँगले त्यसलाई हामीले व्यवस्थित गर्न सकेको छैन र त्यो फर्केर आएर पछिको दिनमा यिनीहरूले यसलाई व्यवस्थित गर्छन् भन्ने हामीले एउटा हेतुमा चाहिँ उनीहरूको इम्प्लोइमेन्ट सँगसँगै एउटा ह्युमन रिसोर्स टुरिज्ममा चाहिँ दार्जिलिङ पहाडमा खडा होस् भन्ने हेतुमा चाहिँ यो हामीले जब रोल र यो ट्रेनिङ सेन्टरलाई चाहिँ अगाडि बढाएको छौँ।